विभिन्न विवाद र आरोपका बीच मंगलबार देशको 33औं प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा नियुक्त भएका छन्। प्रधानमन्त्री शाहको रोजाइमा परेका प्राज्ञिक पृष्ठभूमिका कानुनविद डाक्टर शर्मा वरिष्ठताको लामो न्यायिक परम्परा तोड्दै प्रधान न्यायाधीश नियुक्त भएका हुन्। रोलक्रमको चौथो नम्बरमा रहेका उनी एकाएक प्रधान न्यायाधीश नियुक्त भएसँगै अब 6 वर्षसम्म न्यायालयको नेतृत्व गर्नेछन्। विगतका अधिकांश प्रधान न्यायाधीश रोलक्रमको लामो प्रतीक्षा र उमेर हदका कारण पूरा कार्यकाल पदमा टिक्न सकेका थिएनन्। तर नवनियुक्त प्रधान न्यायाधीश शर्मालाई भने लगातार 6 वर्षसम्म पूरा कार्यकाल कार्य सम्पादन गर्ने स्वर्णिम अवसर मिलेको छ। यही अवसरसँगै उनीमाथि न्यायालयको व्यापक सुधार र न्यायिक सन्तुलन कायम राख्ने चुनौती पनि उत्तिकै छ। पछिल्लो समय सर्वोच्च अदालतभित्रै प्रशासन र न्यायाधीश बीच देखिएको अन्तर्द्वन्द्व, बार र बेन्च बीचको सम्बन्ध, कार्यपालिका र न्यायपालिका बीचको सम्बन्ध र स्वतन्त्र न्याय सम्पादनका सवालमा डाक्टर शर्माका अगाडि चुनौतीका पहाड खडा छन्। त्यसमाथि प्रधानमन्त्री बालेन्द्र शाहको रोजाइमा परेका शर्माका लागि न्यायपालिका र कार्यपालिका बीचको शक्ति सन्तुलन कायम गर्नु नै सबैभन्दा ठूलो चुनौती बन्ने देखिन्छ। अब नवनियुक्त प्रधान न्यायाधीश शर्माका मुख्य चुनौतीहरू के के छन्, बुँदागत रूपमा हेरौँ। नम्बर 1, न्यायहरूको विश्वास आर्जन गर्नुपर्ने। अहिले डाक्टर शर्माका लागि सबैभन्दा पहिलो र मुख्य चुनौती आफ्ना सहकर्मी न्यायाधीशहरूको विश्वास आर्जन गर्नु हो। नेपालको न्यायिक परम्परा अनुसार रोलक्रमको चौथो नम्बरमा रहेका उनी आकस्मिक रूपमा प्रधान न्यायाधीश नियुक्ति भएसँगै आफूभन्दा अघि रहेका रोलक्रमका न्यायाधीश सहित अन्यको विश्वास जित्नुपर्नेछ। शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरिएदेखि नै न्यायाधीशहरू दुई खेमामा विभाजित भएका छन्। रोलक्रमको पहिलो नम्बरमा रहेकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, दोस्रो र तेस्रो नम्बरमा रहेका कुमार रेग्मी र हरिकृष्ण फुयाल आफूभन्दा कनिष्ठ व्यक्ति प्रधान न्यायाधीश नियुक्त हुँदा असन्तुष्ट देखिन्छन्। यदि यो असन्तुष्टि न्याय सम्पादनमा पोखिए शर्माका लागि ठूलो चुनौती बन्नेछ, जसको सङ्केत केही दिन अघि सर्वोच्चमा देखिएको अन्तर्द्वन्द्वले गरिसकेको छ। वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले डाक्टर शर्माको शपथ र पदभार ग्रहण कार्यक्रम समेत बहिष्कार गरिन्। यस्तै शर्माको नियुक्ति लगत्तै उनी 15 दिनको बिदामा बसेकी छन्।
न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता नै लोकतन्त्रको मेरुदण्ड हो। मेरो पहिलो र सर्वोच्च प्राथमिकता भनेकै स्वतन्त्र न्यायपालिकालाई पूर्ण रूपमा अक्षुण्ण राख्नु हो। यस मान्यतासँग कुनै पनि परिस्थितिमा सम्झौता गरिने छैन। न्यायपालिकाको संस्थागत स्वतन्त्रता, न्यायाधीशहरूको व्यावसायिक निष्पक्षता तथा न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै प्रकारको हस्तक्षेप स्वीकार गरिने छैन। यस विषयमा कसैले कुनै शङ्का राख्नुपर्ने अवस्था आउने छैन। साथै त्यस्तो शङ्का उत्पन्न हुने कुनै पनि कार्य मबाट हुने छैन र हुन दिइने पनि छैन भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु।
नम्बर 2, बार र बेन्चको सम्बन्ध। कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनसँगको सम्बन्ध सुधार गर्नु प्रधान न्यायाधीश शर्माको अर्को चुनौती हो। शर्माको सिफारिसदेखि नियुक्तिसम्ममा नेपाल बार एसोसिएसनले विरोध गर्दै आएको छ। मंगलबार संवैधानिक परिषदको सिफारिस र नियुक्ति विरुद्ध बारले लालटिन बालेर आन्दोलन समेत गरेको थियो। स्वतन्त्र न्यायपालिका, विधिको शासन र लोकतन्त्रको सुदृढीकरणका लागि बार र बेन्चको सम्बन्ध नङ र मासु जस्तै परिपूरक, रचनात्मक र मर्यादित हुनुपर्दछ। तर नेपाल बारले न्यायालयमा शर्माको नेतृत्व स्वीकार गर्न सकेको छैन। यस्तो अवस्थामा प्रधान न्यायाधीश शर्माले नेपाल बारसँगको सम्बन्ध सुधार नगरे कानुन व्यवसायीहरूले बेन्च बहिष्कार गर्ने सम्मको अवस्था आउन सक्छ। यस्तो हुँदा इजलास सञ्चालन हुन सक्दैन, जसले शर्माको नेतृत्व र कार्य सम्पादनमै अङ्कुश लगाउन सक्छ।
रोल मिचेर नियुक्त गर्दाखेरि यसका दुष्परिणामहरू के के हुने भयो भन्दाखेरि एउटा त बार पनि हेर्नुहोस्, न्यायपालिकाको दुईटा अभिन्न अङ्गहरू छन्, दुईटा रथका दुईटा पाङ्ग्रा, एउटा चाहिँ न्यायाधीशहरू, अर्को वकिलहरू। कानुन व्यवसायीको सहयोग बिना चाहिँ न्याय सम्पादन हुन सक्दैन। They are part and parcel of the justice. अब उनीहरूले डिस्ट्रस्ट गरिसके, अविश्वास गरिसके, डिलेजिटिमाइज भयो नि त अहिलेको नियुक्तिलाई। अहिलेको नियुक्तिलाई बारले ओन गरेको देखिएन भनेपछि एउटा कन्फ्लिक्ट सुरु भयो। यो चाहिँ एउटा घातक कुरा हो नि त। यो त इन्स्टिट्युसन प्यारालाइज भएर जान्छ।
नम्बर 3, कार्यपालिकासँगको शक्ति सन्तुलन। शर्माको अर्को मुख्य चुनौती न्यायालय र कार्यपालिका बीचको शक्ति सन्तुलन गर्नु हो। प्रधानमन्त्री बालेन्द्र शाहको रोजाइमा परेका कारण शर्माले कार्यपालिका अनुकूलको न्याय सम्पादन गर्ने आशंका व्यक्त गर्न थालिएको छ। लोकतान्त्रिक व्यवस्थामा न्यायालय र कार्यपालिकाको सम्बन्ध शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सन्तुलित हुनुपर्दछ। तर प्रधानमन्त्री शाहले शर्मालाई प्रधान न्यायाधीश बनाउन चालेको कदमले न्यायालयलाई कार्यपालिकाको छायामा पार्न खोजेको भन्दै आलोचना भइरहेको छ। त्यसैले शर्माले कार्यपालिका र न्यायपालिका बीच स्वतन्त्र र सन्तुलित सम्बन्ध स्थापना गर्नु अपरिहार्य छ।
न्यायपालिकालाई कार्यपालिकाको एउटा चाहिँ डिपार्टमेन्ट बनाउनु मिल्दैन। It should not be use as a extension of executive department of the state. यो पनि के हो भने this is a co-equal branch of the state. राज्यको एउटा चाहिँ समान प्रकृतिको अङ्ग हो। राज्यको तीनवटा अङ्ग छन्, त्यसमा एउटा यो अङ्ग हो। र एउटा कुरा के हो भने यो संवैधानिक लोकतन्त्र के को आधारमा टिकेको हुन्छ भने नियन्त्रण र सन्तुलनको प्रणालीको आधारमा टिकेको हुन्छ। यो संविधानमा यदि नियन्त्रण र सन्तुलनको प्रणाली यदि डिफङ्क्ट भयो, कोल्याप्स भयो भने संविधान मर्छ, लोकतन्त्र मर्छ र एउटा चरम निरङ्कुशता र स्वेच्छाचारिताले जन्म लिन्छ।
नम्बर 4, मुद्दाको फर्स्यौट। प्रधान न्यायाधीश शर्माको काँधमा 22,000 पुराना मुद्दाको फैसला प्रक्रियालाई तदारुकताका साथ अघि बढाउने चुनौती थपिएको छ। 8,000 भन्दा बढी 5 वर्ष नागेका मुद्दा छन् भने 3,000 भन्दा बढी रिट निवेदन र फौजदारी देवानी मुद्दाको फैसला कार्यान्वयन हुन सकेका छैनन्। यति मात्र होइन, विभिन्न फौजदारी मुद्दामा सजाय ठहर भएका व्यक्ति फरार हुँदा 1,25,000 वर्ष कैद लगत बाँकी छ र 31 अर्ब रुपैयाँ जरिवाना असुल गर्न बाँकी छ। डाक्टर शर्माले आफ्नो कार्यकालमा यी सबै कार्यहरू फास्ट ट्र्याकमा सम्पन्न गर्नुपर्नेछ।
पुराना बक्यौदा मुद्दाहरूको शीघ्र फर्स्यौटका लागि विशेष कार्ययोजना तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउनेछु। फैसला कार्यान्वयनको विषयलाई थप सुदृढ, प्रभावकारी र परिणाममुखी बनाउने दिशामा आवश्यक पहल गर्नेछु।
नम्बर 5, न्यायालयभित्र बिचौलिया र सेटिङको अन्त्य। मालपोत र यातायात कार्यालयमा झैँ अदालतभित्रका बिचौलियाहरूले न्याय सम्पादनलाई स्वतन्त्र र निष्पक्ष बनाउन अवरोध गरिरहेका हुन्छन्। अब प्रधान न्यायाधीश शर्माले यो बिचौलियाको सिन्डिकेटलाई तोड्नुपर्ने चुनौती छ। यदि शर्माले चाहे सम्पूर्ण न्यायाधीशहरूको सम्पत्ति छानबिन गराउन सक्छन्। अहिलेसम्म कुनै पनि निकाय वा सरकारले न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न सकेको छैन। यदि प्रधान न्यायाधीशले आँट गर्ने हो भने यसको सुरुवात गर्न सक्छन्। यसैगरी शर्माका लागि अर्को चुनौती आफ्ना कार्ययोजनाको कार्यान्वयन गर्नु हो। मंगलबार शर्माले संसदीय सुनवाई समितिमा आकर्षक र केही सकारात्मक सुधारका कार्ययोजना प्रस्तुत गरेका छन्, जसमा मेरिटोक्रेसी योग्यता प्रणालीबाट न्यायाधीश नियुक्ति गर्ने, अदालतमा कार्यबोझका आधारमा दरबन्दी मिलान गर्ने, फैसलाको पूर्णपाठ 22 दिनभित्र तयार गर्न सूचना प्रविधिको उपयोग गर्ने, न्याय प्रशासन ऐनका अवरोध पहिचान गर्न समिति गठन गर्ने, सूचना प्रविधि मैत्री अदालत, मुद्दाको सुनवाईको प्रत्यक्ष प्रसारण र अदालतको काम कारबाहीमाथि अनुगमन गर्ने जस्ता कार्यहरू समेटिएका छन्। अब शर्माले आफ्नो कार्यकालभित्र यी सबै योजनाहरूको सफल कार्यान्वयन गर्नुपर्नेछ। विभिन्न विवाद र आरोपहरूलाई चिर्दै आकस्मिक रूपमा प्रधान न्यायाधीश बनेका डाक्टर शर्मा सामु जति चुनौती छन्, अवसर पनि उत्तिकै छ। 6 वर्षको लामो कार्यकाल प्राप्त हुनु उनका लागि न्यायालयको मुहार फेर्ने सुनौलो मौका हो। यदि उनले विवादभन्दा माथि उठेर विधिको शासनलाई सर्वोपरि ठानी कार्य सम्पादन गर्न सके भने मात्र उनको नियुक्तिले सार्थकता पाउनेछ। अन्यथा न्यायिक गरिमा र जनआस्था जोगाउन नसके उनको कार्यकाल इतिहासको एक असफल अध्याय बन्ने खतरा छ। तसर्थ न्यायालयलाई स्वतन्त्र, निष्पक्ष र जनविश्वसनीय बनाउन सक्नु नै शर्माको सबैभन्दा ठूलो परीक्षा र सफलता हुनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।